नष्ट गरे हो, नडरायो भने त सजिलै तरिकाले बचाउँछ नि। माने नजिक यसरी फोल्ड गरिसकेपछि चारवटा औँलाले बन्द गर्नुपर्छ।
ग्यासमा आगो लाग्यो।
हामीले सबै औँला लग्यो भने के हुन्छ भने त्यो हाम्रो औँलाले काम गरेर अवरोध पुर्याउन सक्छ। त्यसपछि यसमा लागेको आगोलाई चाहिँ जोखिम पुर्याउँछ, एउटा औँलाले आगो निभाउन सकिन्छ।
ल, यसरी बन्द गर्न सकियो। एउटा तरिका यो हिक्मत हुनु पर्यो। दम त
अब यसमा चाहिँ हामीसँग तपाईँहरू सक्नुहुन्छ भने यसलाई निभाउन विभिन्न तरिकाहरू छन्। अब तपाईँ यदि म आगोसँग लड्न सक्छु, निभाउन सक्छु भन्नुहुन्छ भने हामीसँग यो पिकअप हुन्छ कहिलेकाहीँ, यसरी नजिक जानुभयो, यसरी तपाईँले यसरी पिकअपले हान्यो भने आगो निभाउन सकिन्छ। बुझ्नुभयो नि? म आगोसँग लड्न सक्छु भन्ने क्षमता चाहिँ राख्नु पऱ्यो क्या। यतिले नै आगो निभ्छ। त्यसो एउटा सानो एउटा कपडा राम्रोसँग छ भने अलिकति यसरी पानीले भिजाउनुहोस्। अब यो किन अपनाएको भने हाम्रो जुन ठाउँबाट ग्यास आएको छ त्यो ठाउँबाट मात्रै आगो लागि हुँदैन, कहिलेकाहीँ हाम्रो त्यो रिङहरूबाट आगो लागि हुनसक्छ भने यसरी हामीले मन्डीलाई यसले ऱ्याप गर्न सकियो भने यसमा लागेको आगो चाहिँ हामीले निभाउन सक्छौँ। तर कहिलेकाहीँ के हुन्छ, आगो निभाउनको लागि ताप इन्धन अक्सिजन चाहिन्छ। एउटा चिज यसले पायो भने आगो ननिभेको पनि हुनसक्छ, तर आफू सुरक्षित भएर हामीले यसमा काम गर्न सक्छौँ। अब हामीले यो ग्यासको सिलिन्डरमा लागेको आगो चाहिँ यसलाई हामीले प्रशान्त महासागरमा लिएर डुबाए पनि आगो निभ्दैन, किनभने पानीभन्दा ग्यास हलुको चिज हो। यसले ग्यासको स्रोत पायो भने माथि आउँछ र आगो निभ्दैन। बाल्टिन छ भने बाल्टिनको रिङहरूलाई हामीले आफ्नो हातसँग मजबुत समात्नु पर्यो। अनि त्यसपछि मजबुत समातिसकेपछि ग्यासको नजिक गएर यसरी तपाईँको विपरीत दिशाबाट बाल्टिनले छोपिदियो भने यसमा लागेको आगो चाहिँ निभ्न सक्छ। तर कहिलेकाहीँ हाम्रो हान्ने तरिका मिस्टेक भयो, हामीले अलिकति त्यसलाई अक्सिजन दियौँ भने त्यो आगो पूर्ण रूपमा ननिभेको हुनसक्छ। त्यसैले गर्दा बाल्टिन उठाउँदाखेरि आफ्नो फेसलाई कसरी हुन्छ सुरक्षित राख्दै बाल्टिनलाई उठाउनु पर्यो। हामीले सक्दो पदार्थ प्रयोग नगर्ने, यो प्लास्टिक पाइप हो। अनि यसपछि तपाईँहरूको के छ भने ग्यासको पाइपमा हामीसँग प्लास्टिक पाइप छ भने हामीले यसलाई हटाउनुपर्छ, किनभने यसलाई मुसाले पनि काट्न सक्छ, कुनै वस्तुले चोटपटक लाग्यो भने तत्कालै फुट्न पनि सक्छ। र हामीले यसरी पाइपमा आगो लागि भएको छ, तपाईँले बुझ्नु होला। अहिले हामीले उठाएका छौँ, यसलाई भुइँमा राखियो भने विपरीत दिशातिर जाने र यसमा आगो लागेको आगोलाई एउटा औँलाको सहायताले त्यसपछि नजिक गरेर यसलाई छोपिदियो भने आगो निभ्छ। ल यो अभ्यास हाम्रो मेयर साहब आउनुपर्छ, मेयर साहबलाई हामी जोड्छौँ, त्यसपछि घरेलु अध्यक्षज्यू पनि आउनु पर्यो, दुईटालाई हामी यो अभ्यासमा जोडेर यो गर्नुपर्छ, किनभने हामी आगोसँग लड्नुपर्छ, हामीसँग साधन स्रोत छैन नि त, होइन? यसमा के छ भने आफूतिर जब हावाको वेग आएको छ भने त्यो वेगलाई चाहिँ आफूले बचाउने हो। ल उहाँको लागि ताली पिट्नु सबैले एकचोटि। आगो निभाउन सजिलो छ, तर हामी डरायौँ भने यसले चाहिँ क्षति पुर्याउन सक्छ। अब हामीसँग यदि प्लास्टिक पाइप छ, आगो लागि भइहाल्यो भने यसलाई हामीले फोल्ड गराउनुपर्छ है। यसरी अलिकति तलको भागमा फोल्ड गरिदिने, त्यसलाई नफुक्ने, किनभने फुक्यो भने कहिलेकाहीँ हामी जुमाको सोकिन हुन सक्छ, जुमा जल्न सक्छ, फेस जल्न सक्छ, होइन? त्यसैले गर्दा हामीले त्यो काम चाहिँ गर्नु भएन है, हामी बच्नुपर्छ। त्यसलाई यसरी चाहिँ हातले चाहिँ झट्कायो भने त्यो चाहिँ निभ्छ।
जानेपछि चाहिँ सजिलो हुन्छ। हजुर।
ल उहाँहरूको र हाम्रो डेमो सेम भयो भन्ने कुरा आयो, त्यसैले गर्दा उहाँले गर्नु र हामीले गर्नु केही पनि फरक छैन, उहाँलाई हामीले दुःख दिएनौँ है। त्यसैले गर्दा नाइपरस फायरको कामहरू सबै एउटै नै हुन्छ। उहाँहरूको विशेष वाटर सम्बन्धी विशेष छ, एक्सपर्ट टिम नै छ, तर हाम्रो वाटरमा अलिकति कम छ होइन। त्यसैले गर्दा यो उहाँ हामीले केही सिकिन्छ भनेर उहाँलाई यसरी राखेर काम गरौँ भन्न खोजेको हो। मानौ हामीसँग अहिले नेपालगञ्जदेखि दाङको लागि एउटा के आएको छ त भन्दाखेरि डिजेल र पेट्रोल बोकेको, मानौ नेपालगञ्जदेखि दाङको तुलसीपुरसम्म आएको एउटा ट्याङ्करको माथि एउटा बक्समा आगो लागि भयो, गाडीमा लाग्यो त त्यो विकल्प छैन, तर एउटा बक्सबाट मात्रै ग्यासमा अथवा पेट्रोलमा आगो लागि भएको छ भने हामीसँग त्यसैको जुन ढक्कन हुन्छ नि, त्यो ढक्कनले यसलाई छोप्न सक्छ भने त्यसैले गरिदिने। अब यसमा जति पानी राखे पनि यो आगो निभ्दैन, किनभने यो ज्वलनशील तरल पदार्थमा लागेको आगो हो भन्ने कुरा बुझ्नु पर्यो। त्यसपछि आफू भाग्ने दिशातिर कतातिर भाग्न सकिन्छ र हावाको वेग कतातिर लागिरहेछ त्यसलाई ख्याल गरेर सानो पोजिसन बनाएर हामीले त्यो ठाउँबाट माथि ढक्कन यसरी राखेर छोप्न सकियो भने त्यसमा लागेको आगो चाहिँ निभाउन सकिन्छ, निभ्छ नै। तर हामीले जुन एउटा राख्ने तरिका हुन्छ त्यो तरिकालाई ध्यानमा दिँदै सुरक्षित तरिकाले नआत्तिएर राख्नु पर्यो। अब त्यसको ढक्कन छैन भने हामीसँग के हुन्छ त विकल्प भन्दा, यो मन्डी कम्बल हुन्छ नि, कम्बल छ भने अथवा पातलो टाइपको ब्ल्याङ्केट छ भने पानीले पुरै भिजाउने, त्यसलाई भिजाइसकेपछि जुन ठाउँबाट आगो लागेको छ त्यसलाई छोपिदिने हो। बिस्तारै आफू सुरक्षित भएर त्यसलाई हामीले यसरी छोपिदियो भने यसमा लागेको आगो चाहिँ निभाउन सकिन्छ। यसको बेग हेर्ने अनि यसरी फालिदिने। अब उठाउँदाखेरि तपाईँहरू के गर्नुहुन्छ भने अचानक अगाडिबाट उठाउनु भयो भने फेसै सबै जल्छ, गाह्रो हुन्छ। अनि एउटा साइडबाट बिस्तारै तपाईँको तानेर यसरी लतारिदिनु भयो भने यसमा लागेको आगो चाहिँ निभिसकेको हुन्छ। तर 1% केसमा हाम्रो हान्ने तरिका राम्रो भएन, यसले अक्सिजन पाएको छ, यसमा तपाईँको मन्डीहरूमा पुवालहरू परेको छ भने त्यस्तो केसमा आगो चाहिँ ननिभेको हुनसक्छ भन्ने कुराहरू तपाईँहरूले बुझ्नु पर्यो। अब यति हामीले सिकिसकेपछि भोलि कहिलेकाहीँ बसमा अचानक यो सिलिन्डर लगिरहेको हुन्छ, आगो लागि भयो भने हामीले त्यो ठाउँमा निभाउन सक्नु पर्यो। कुनै किचन रेस्टुरेन्टमा लागेको छ, हामी यो सिकेको कुराहरू छ भने त्यहाँ प्रयोग गर्नु पर्यो। त्यो कुराहरू चाहिँ हामीले मनन चाहिँ गर्नु पर्यो। अब के छ भने अहिले प्रविधिले एकदम के बनाइदिएको छ, हामीले छिटो छिटो खाना पकाउनु छ। विशेष गरेर जाडोको महिना के हुन्छ, त्यो अगाडि आगो ताप्यो तातो भइसकेको हुन्छ, अनि पछाडितिर के हुन्छ ढाडमा। अब यसरी तपाईँको शरीरमा आगो लागि भयो होइन, त्यो शरीरमा आगो लागि भयो भने अब केही नगर्ने, सिधै बस्ने, हात सिधा माथि बनाएर दायाँ र बायाँ दुई रोल गरिदिनु भयो भने शरीरमा लागेको आगो चाहिँ निप्छ। अब तपाईँहरूले भन्नुभएको होला अहिले तपाईँहरू यो फायर सुट लगाउनु भएको छ, तपाईँलाई कहाँ पोल्छ भन्नुभयो होला, मनमा त जिज्ञासा जागिसकेको छ होइन। तर के गर्नु पर्यो भने हाम्रो प्रत्यक्ष जीवनमा मानव पुसमाको महिनामा वीरेन्द्र चोकमा तपाईँ आगो तापिराख्नु भएको छ, तपाईँको स्वेटरमा आगो लाग्यो भयो, के गर्ने, भाग्यो भने जल्दैन होइन। अनि त्यसरी तपाईँको गऱ्यो भने त्यो शरीर पुरै जलाउनुभन्दा अलिकति एक ठाउँमा पोल्नु त ठिकै हो त। त्यो शरीर जलाएर तपाईँको त्यो भोलि अप्ठ्यारो हुँदा अब यसरी तपाईँको भयो भने यसरी बस्ने, त्यसपछि दायाँ र बायाँ तपाईँको यसरी रोल गर्नुभयो भने यसमा लागेको आगो चाहिँ निभाउन सकिन्छ। बुझ्नुभयो नि? अब के हुन्छ, कहिलेकाहीँ टिकटकले बिजी बनाइदिएको छ, आमा अहिले टिकटकमा बिजी भएर त्यो रिलहरू तलमाथि सार्नमा ठिक्क, छोरी खाना पकाइराख्नु भएको छ, अचानक छोरीको शरीरमा आगो लागि भइसक्यो। अब त्यतिखेर के गर्ने? हामी दुईजना छौँ भने अब छोरीको शरीरमा आगो लागि भएको छ सम्झिनुहोस्, हामीसँग कम्बल छ भने त्यो कम्बललाई अलिकति पानीमा भिजाउन सम्झाउनु भने भिजाउनुहोस्, नभए तपाईँको नभिजाए पनि यसरी तपाईँको नजिक लिएर हात ठ्याक्कै उसलाई माथि गर्न लगाउनु, यसरी तपाईँको ऱ्याप गरिदिनु भयो भने त्यो भित्र बलेको आगोले हामीलाई त बचाउँछ बचाउँछ काम गर्दाखेरि, त्यसपछि त्यसको शरीरमा लागेको आगोलाई हामी निभाउन सक्छौँ। अनि अब यति कुरा गरिसकेपछि फर्स्ट एडका कुराहरू पनि छन्, 5-6वटा कुराहरू जोड्छु तपाईँ हाम्रो जीवन उपयोगी चिजहरू के छ। सबैभन्दा पहिला चोकिङ जोड्छु। यो के छ भने गला लाग्नु भन्छ। अहिले त विशेष गरी के छ भने दसैँ तिहार आउँछ, सासूले विशेष गरी सासूले लौ बुहारी आज खसीको मासु पकाउनु त भनेर चाहिँ केही मासुहरू चाहिँ ल्याइदिने, अनि सासूले त्यो मासु भुट्दा भुट्दा कराईमा के चिज खाउँ खाउँ भन्दा भन्दा अब केही चिज खाँदाखेरि अचानक सासू मासु पाक्यो भन्दै आउनुहुन्छ, अब त्यो भुइँमा फालौँ बदनाम भइसक्यो, अचानक निल्नु पऱ्यो भने घाँटीमा झ्याप्पै लग लागिसक्यो भने कसरी निकाल्ने भन्दा यसको दुईवटा विधि छ। एउटा चाहिँ तपाईँको हाम्रो हत्केलाले जति बल लाग्छ नि, जति बल लाग्छ त्यसरी तपाईँको पछाडिबाट प्रेस दिनुभयो भने यसमा लागेको चिजहरू निस्किन सक्छ। बुझ्नुभयो? अनि हान्न पायो भन्दा फेरि यसरी मुठी कसेर तपाईँको त्यो हान्यो भने कराईमा हड्डी भाँचिन्छन् फेरि, त्यसरी हान्नु भएन। हाम्रो हत्केलाले जति बल लाग्छ नि त्यो हत्केलाको भागले तपाईँको जुन यो पछाडि हाम्रो करङको भाग जोडिएको हुन्छ त्यो ठाउँमा हानेपछि निस्किन्छ। अब त्यसरी पनि निस्केन भने अर्को चाहिँ हेमलिच मेथड भन्छ, पेटमा धक्का विधि भन्छ। हाम्रो जुन नाभि हुन्छ नि, नाभिको 2 वा 3 औँलामाथि यसरी एउटा मुठी चाहिँ पार्ने, त्यो मुठी पारिसकेपछि यसरी तपाईँको त्यो ठाउँमा यो हातलाई बसाल्ने, अनि अर्को हातले तपाईँको त्यो ठाउँबाट ऱ्याप गरिसकेपछि बिस्तारै भित्रतिर 5 चोटि प्रेस गर्नुभयो भने चोकिङको केसमा लगभग लगभग 99.5% चाहिँ लगभग निस्किन्छ। हामीले गलत अभ्यास गरेका छैनौँ, त्यो भित्र कुनै निकाल्ने कोसिस गरेका छैनौँ भने सिधै यो विधि अपनाइयो भने निस्किन्छ। अब हामीले घाँटी लागिसकेको हुन्छ, त्यो चिम्टा राखेर त भित्रभित्र खाँदा त निस्किँदैन, भित्र उसले चाहिँ तपाईँको दुई ठाउँमा घाउ बनाइसकेको हुन्छ, नर्मल केसमा चाहिँ निस्किन्छ। अनि सेकेन्ड केसमा अब के छ भने कहिलेकाहीँ करेन्ट लाग्यो मान्छे बेहोस हुन्छ, अचानक हामी हिँडिराखेका हुन्छौँ, अचानक हामी बेहोस हुन्छौँ, मेडिकल केसमा, ट्रमा केस होइन, मेडिकल केसमा अचानक साथी हिँड्यो, हिँड्दा हिँड्दै बेहोस भएको छ भने, ट्रमा केसमा अचानक साथी ढल्यो, बेहोस भयो भने हामी के गर्छौँ, आत्तिन्छौँ। आत्तिसकेपछि त्यसमा हरेक चिजहरू हुन्छ अनि त्यसपछि हामीले भिक्टिमलाई काम गर्छौँ। अनि यसपछि तपाईँको के छ, हाम्रो बिरामी अचानक हिँड्दैछ, ढल्नुभयो, अनि ढलिसकेपछि के हुन्छ, उहाँले सुत्नु भएको छ, सुत्नुहुन्छ। हामी के गरिदिन्छौँ भने उहाँलाई वरिपरि अवरोध पुर्याउँछौँ, अक्सिजन दिँदैनौँ। अक्सिजन दिएन भने त्यसले क्षति पुर्याउँछ, झन् हामी साथीलाई मार्ने कोसिस गर्छौँ। बिरामीलाई केही पनि नगर्ने, समतल भूभागमा सुताउने, उसको सम्पूर्ण टाइट कपडाहरू छ भने अलिकति खोलिदिने, जुत्ताहरू छ भने सबै खोलिदिने, त्यसपछि ओपन एयरवेज गरिदिने, त्यो वायु मार्ग खुल्ला गरिदिने। त्यसपछि उहाँको खुट्टालाई 20 सेन्टिमिटर माथि चाहिँ उठाइदिनु भयो भने त्यसपछि के हुन्छ, उहाँको होस चाहिँ 1 देखि 2 मिनटमा आउँछ, यदि एक्सिडेन्ट केस होइन भने है। अब दुर्घटनामा साथी बेहोस भएको यो गर्ने होइन। फेरि दुर्घटनामा बेहोस भएको साथी छ भने उसलाई न्यानो कपडाले छोपिदिने, न्यानो कपडाले तपाईँको उसलाई छोपेर अस्पतालसम्म पुर्याउनुपर्छ। अचानक ढल्यो भने, करेन्ट लाग्यो, पानीमा डुब्यो भने यो चाहिँ गर्दाखेरि अति नै प्रभावकारी चाहिँ हुन्छ। किन होस आउँछ भने हाम्रो शरीरले अक्सिजनयुक्त रगतलाई ब्रेनमा पुर्याउन सक्दैन। हाम्रो शरीरको दुई भाग रगत हाम्रो कम्मरदेखि तल हुन्छ। यसरी उठाउँदाखेरि मुटुले अक्सिजनयुक्त रगतलाई ब्रेनसम्म पुर्यायो भने होस आउने हो। अब स्ट्रेचर बनाउनु पर्यो। अहिले तपाईँ हामी कहाँ छ, बङ्गालचोली गाउँपालिका एउटा गाउँमा छ, सोच्नुहोस् एकजना बिरामी छ, हामी 6 जना मान्छे छ भने उहाँलाई अस्पतालसम्म लिनु पर्यो भने स्ट्रेचर बनाउनु पर्यो। सुरुमा यो मन्डीलाई निरीक्षण गर्नु पर्यो, यसलाई मजबुत छ कि छैन पुग्नुको लागि भनेर यसलाई निरीक्षण गर्ने, अनि समतल भूभागमा यसलाई बिछ्याउने। अनि यसलाई समतल भूभागमा बिछ्याइसकेपछि जुन हाम्रो यो यसको बाँस छ भने बाँस अथवा कुनै फलामको पाइपहरू छ भने लगभग 6.5 फुटसम्म 6 फुटसम्मको यसलाई काट्ने, मान्छेको साइज कति छ, अनि यसलाई निरीक्षण गर्ने, यो भाँचिन्छ कि भाँचिँदैन भनेर। अनि कम्बलको बिचौबिच भागमा एउटा बाँसलाई मन्डीको माथि सुताइदिने, त्यसपछि एउटा भागलाई फोल्ड गर्ने है, एउटा भागलाई फोल्ड गर्ने। अब ध्यान दिनुपर्ने कुरा के छ भने यदि केटा मान्छे बेहोस भएर ढलेको छ भने उसको छातीको भागको नाप लिने, यदि केटी मान्छे छ भने कम्मरको भागको साइज लिने हो। त्यो साइज मिल्दैन कि त्यो स्टेज उसको ढाड त बस्नु पऱ्यो नि त राम्रोसँग। बुझ्नुभयो मैले भनेको कुरा? केटा मान्छे भने केटा मान्छेको छातीको भाग नाप लिने, केटी हो भने कम्मरको भागको उसको नाप लगेर हामीले स्ट्रेचर रेडी गर्नु पर्यो। मानव एकजना बिरामी, मानव अहिले हाम्रो गुरुबा उता तिरपालमा सुतिराख्नु भएको छ है, उहाँ के छ भने अहिले अचानक ढल्नु भएको छ, ढलिसकेपछि उहाँलाई अस्पतालमा लिनु पर्यो होइन। अनि हामीले के गर्नु पर्यो भने उहाँ बिरामी ढल्नु भएको छ भने उहाँको अब नाप लिनुहुन्छ, उहाँले छातीको भागको नाप लिनुभयो, अब त्यो नाप हामीले यसमा राख्ने हो। त्यसपछि बाँकी रहेको भागलाई हामीले फोल्ड गरिदिने। र यो बिरामी यसमा सुत्नु आएर अब यो के छ भने अघि हामीले नापेको छौँ नि, यो नापेको उसको जुन कम्मरको भाग हुन्छ यो चाहिँ स्ट्रेचर बन्यो क्या। अब हामीले के छ भने यदि मेडिकल उसको ढाडमा चोटपटक लागेको छैन भने त हामीले जराक जुरुक उठाउँदा फरक परेन, तर स्पाइनल कर्डमा अलिकति चोटपटक लागेको छ भने जीवन झन् क्षति पुग्न सक्छ। त्यसैले गर्दा बिस्तारै एकबद्ध रूपमा माथि उठाउने। अब यसरी उठायो भने यो बिरामीलाई हामीले के छ भने यो स्ट्रेचर जति हाम्रो अस्पतालको मजबुत हुन्छ त्यो बराबरकै मजबुत हुन्छ है।
के चाहिने नि?
यो स्ट्रेचर पनि त्यो तरिकाको मजबुत हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो, यो बनाउन सिक्नु पर्यो। विशेष गरी।